सप्ताह श्रवण विधि तपाईहरुलाई म अब यहाँ बताउन गइरहेको छु भन्नुहुन्छ। सप्ताह श्रवण गर्दाखेरि पहिला के हुनु पर्यो? स्वस्थ हुनु पर्यो। दुई चारवटा कारण बताउनुहुन्छ। स्वस्थ मात्रै भएर भएन, सहायता पनि चाहियो। तपाईका पासमा स्वस्थ त हुनुहुन्छ, नगद नारायण छैन। टका धर्म टका कर्म टका हि परमं सुखम, यस्य पार्श्वे टका नास्ति हा टकै टकटका इति। टका नभई हुन्छ। त्यस कारणले समय पनि चाहियो, स्वस्थ समय पनि चाहियो, स्वस्थ पनि हुनुभयो। तपाईँ रोगी हुनुहुन्छ भने आयोजना हुन सक्छ? धन पनि छ, सम्पत्ति छ, गरिदिने भने तपाईँ रोगी हुनुहुन्छ भने आयोजना हुन सक्दैन। स्वस्थ पनि हुनु पर्यो, समय पनि हुनु पर्यो, सम्पत्ति पनि हुनु पर्यो। त्यति मात्रै भएर भएन। तपाईँका मनमा श्रद्धा छैन भने पनि हुँदैन। समय, सम्पत्ति, श्रद्धा, आरोग्यता, यति चार पाँच कारण मानेका छन् दार्शनिकहरूले। त्यस कारणले गरिकन अब यहाँ भन्नुहुन्छ, अब के गर्ने त महाराज, भागवत लगाउने इच्छा भयो, के जाने, के गर्ने त भने पहिला ज्योतिषीका पासमा जाने। ज्योतिषीका पासमा जाने, समय इत्यादि सब र्याङको ठ्याङ मिल्या छ भने मात्रै हुन्छ। फेरि यताउति समय अलिकति गडबड छ भने हुँदैन। त्यो मान्छेको चिना सिना बनाउँछन् नि, त्यो समय ठ्याक्क मिलेको छ भने मात्रै हुन्छ। मेरा गुरुदेव यो पढाउँदा भन्नुहुन्थ्यो यस विषयमा, एउटा चाहिँ ठुला ज्योतिषी रहेछन् कि ठुला, अब यहाँ हाम्रो स्वर्गीय उजियर स्वामीजी हुनुहुन्थ्यो, उहाँको मैले एक महिना उहाँ धनुर्मास सुनेको थिएँ वृन्दावनमा। अनि उहाँ भन्नुहुन्थ्यो दृष्टान्त दियो भने चाहिँ गैँटा घाम लाग्छ अरे। कुरो समाजमा आउँछ नि त। यो ज्योतिष भन्ने कुरो के छ, र्याङको ठ्याङ मिल्यो भने पुग्छ, नभए हुँदैन। त्यो मनगढन्त हुन्छ। एउटा ज्योतिषी रहेछन् उहाँ भन्नुहुन्थ्यो, अनि ज्योतिषी रहेछन्, ज्योतिषी चाहिँ उनकी श्रीमतीले बच्चा दिनेवाली रहेछन्। अब जहाँ प्रसुति गृह हुन्छ भित्र प्रवेश गर्नु त दिँदैन नि। अनि बुढीलाई सम्झाएँ, बुढी जब बच्चा भइसक्छ म त्यहाँ छेउमा थाल राख्छु, एउटा भाटो राखिदिन्छु, बच्चा हुने बित्तिकै ठ्याङ ठ्याङ पार्नु, म बाहिर बसेर चाहिँ समय ठ्याक्क निकाल्छु कस्तो हाम्रो सन्तान जन्मिने रहेछ। ल भनी बुढीले, अब बुढो बाहिर अब थाल लिएर एउटा चाहिँ एउटा भाटो लिएर भित्र बसेको चाहिँ ऊ चाहिँ बाहिर बसेको छ। थाल र एउटा भाटो दिएको छ, बिचारी जन्माउनु त जन्माइ, त्यो व्यथाका कारणमा थाल छोटाउनै बिर्सिछ। ला बाबैले मार्छन् भनेर एक घन्टा पछाडि ठ्याङ ठ्याङ पारिछ। अब एक घन्टा पछाडि ठ्याङ ठ्याङ पारेर त्यो र्याङको ठ्याङ मिल्यो त, यसो मिलाउँछ नि त, छोरो त नालायक कुरा छ है, केही नकाम, यस्ता छोराको मुख हेर्नुभन्दा त बरु घरैबाट निक्लिन्छ भने बाबै निक्लेछ। अब त्यो समय मिलेको भए पो त्यो पनि मिल्छ, भरे छोरो चाहिँ ज्ञानी भएछ। भन्नाको मतलब के छ भने ज्योतिषको समय मिल्नुपर्छ कि, समय मिलेन भने ज्योतिषले काम गर्दैन। त्यो समय पला एकदम मिलेको छ भने मात्रै हुन्छ, नभए अन्दाजका भरमा हुँदैन। भोलि भक्तवत्सल भगवानको नभएदेखि चाहिँ थाल टटाएको कथा हुन्छ। त के गर्नुपर्छ अरे भनेदेखि ज्योतिषीका पासमा जाने भन्ने कि महाराज दैवज्ञम त समार पहिले ज्योतिषी डाकी साइत असल सोध्नु कसो हो भनी विवाहमा जति गर्नुपर्छ उति सब सामग्री जोड्नु। अनि ज्योतिषीका पासमा जाने महाराज कसरी जाने त, त्यसको पनि केही विधान होला, कानुन होला, केही होला, नियम होला। गएर चाहिँ यस्तो नमस्कार गरेर महाराज मलाई भागवत लाउनु छ, अब मलाई चाहिँ के अरे मुहूर्त निकालिदिनु पर्यो भनेर भन्दाखेरि अन्टसन्ट निकाल्छन्, राम्ररी निकाल्दैन। तर राम्ररी निकाल्नका लागि के गर्नु, ज्योतिषी खुसी हुनु पर्यो। खुसी पार्नका लागि के गर्नु पर्यो? अब गएर यत्तिकै नमस्कार गरेर सोध्नु भयो भने त्यो नमस्कार खानु पनि हुँदैन, ओछ्याउनु पनि हुँदैन। 10 20 100 लगेर गत्वा दत्वा च नत्वा च, गत्वा जाने, दत्वा पैसा यसो भेटीगाठी राख्ने, अनि नमस्कार गर्ने, अनि सोध्ने भने राम्रो फटाफट राम्रो निकालिदिनुहुन्छ। बोली भक्तवत्सल भगवानको दैवज्ञम त समाभूय मुहूर्तम पृच्छे यत्न त। अनि सोध्दै सोध्दै उनले अनि सब राम्रो मुहूर्त निकाल्छन्। अनि खर्च वर्च चाहिँ के कस्तो छ नि महाराज, यसमा खर्च त नभइदिनु हुँदैन, जता फर्क्यो पैसै आउँछ कुरो। अब आजदेखि अन्तिम समय पैसै लाग्छ, कति खर्च लाग्छ त भन्दा हुन्छ। विवाहे यादृशं वित्तं तादृशं परिकल्पये। अब विवाहमा छोराछोरीको विवाहमा जसरी तपाईँले मन फुकाएर गर्नुहुन्छ, यो छोरीको बिहे छोराको बिहे जसरी खर्च वर्च गर्नुहुन्छ हो त्यसरी नै भागवतमा पनि गर्नुपर्दछ। अब विवाहमा चाहिँ आफूले लायो 5000का साडी, अनि भगवान्लाई चढाउने बेलामा यहाँबाट देवघाट देखिने खालका नि छाङछुङको गरिदिएर हिँड्नु पर्यो।
त्यस्तो चढाउनु हुँदैन, त्यस्तो चढाउनु हुँदैन। जो चिज आफूले युज गर्न सकिँदैन नि, जो चिज आफूले युज गर्न सकिँदैन त्यो चिज भगवान्लाई अर्पण गर्नु हुँदैन। यो कुरो लेखेर राख्नुहोस्। अब आफूले चाहिँ 10 किलो दुध दिने गाई राखेको छ कि चोखिने दिनमा के हुन्छ नि, बाहुनलाई त यसो बेतसेत बसे कि यसो अलिअलि बाहुनले बिचरा यसो घस्याँदै लिएर जाने खालकी राम राम राम, त्यस्तो गाई दान कहिले पनि गर्नु हुँदैन। मेरा गुरुदेव भन्नुहुन्थ्यो, एउटा मान्छेको मर्ने बेला भएछ, अब बैतरणी गर्ने हुन्छ नि बेला, लोभी त एउटा पराकाष्ठै रहेछन् महाराज, साह्रै लोभी। अनि बुढीले भनेपछि पतिदेव हजुरको जाने बेला भयो, गाई दान गरौँ न। बोले नकरा नकरा, गाई त्यतिकै आउँछन्, कति परिश्रम गरेर कमाएको छ, तिमीहरूलाई उडाउनका लागि चाहिँ गाई दान गर्छौ भनेर भने कराएछन्। अब मर्न आँटेको छ, लोभ गएन हेर्नुहोस् त। अब यतातिर के भएछ भनेदेखि अब श्रीमती साह्रै बाठी रहेछन्, पण्डितजीसँग गएर कन्ट्याक्ट गरिछन्, पण्डितजी हाम्रा बाबै साह्रै लोभी छ, पटक्कै गाई दान गरौँ भने मान्दैन, किन यहाँ तैँले कमाइदिएको छस् भन्छ त मलाई ठाडै खान्छ, तपाईँ चिन्ता नगर्नु, माटाको गाई बनाउँछु म, माटाको गाई के माटाको गाई बनाउँछु, अनि त्यहाँभित्र चाहिँ 1 किलो सुन राखिदिन्छ, चिन्ता नगर्नु, तपाईँलाई घाटा छैन, 1 किलो सुन स्वाट्ट राखिदिन्छु। अनि त्यहाँदेखि त अनि त्यो बाबै लो गरौँ माटाको भन्दाखेरि ए खुसी भएर गर्छन् बाबै हाम्रा बुढा, तपाईँलाई घाटा छैन भने ल भनेछ। अब उता छोरी मान्छेले चाह्यो भने विधाताले पनि जान्दैन, अनि त्यस्तो पो छन् त। अब त महाराज कसैलाई थाहा छैन, न बुढालाई कसैलाई। अनि आएर चाहिँ बुढालाई भने पतिदेव बोले हजुर के भन्नु चाहन्छु, लु तपाईँले कमाएको सम्पत्ति गाई दान चाहिँ नगर्नु, माटाको गाई चाहिँ गरौँ न। ल गाई त लु माटाको भने दुई जतिवटा भए पनि 500मा दिइहाल्छु नि भनेछ। माटाको गाई अब उतातिर ती ब्राह्मण आयो, बाहुनलाई त ढुक्क छ, 1 किलो सुनभित्र छँदैछ, उनलाई त के आपत्ति र, एक घन्टा पढेन जति पढेन, अब एक तोला एक किलो सुन त धेरै हुन्छ। अनि पढिसकेर अब गाई दान गरेर बैतरणी सकेपछि आधा घन्टा पछाडि मरेछ ती मान्छे मरे। मरिसके बैतरणीमा पुग्यो नि त, उहाँ सबैलाई यत्रा यत्रा जुरा गरेका हक्का हक्का गर्ने सबैका गाई ठाडा ठाडा पुच्छर लाएर आए है। अरू त च्याप्प समात्छन् स्वाट्ट पारेर पारी जान्छन्, च्याप्प समात्छन् स्वाट्ट पारी जाने। उनको अगाडि त देखिरी कतै माटाको गाई आएछ। अब माटाको गाई दान गरेर चाहिँ आउँछ त यत्रो पुच्छर भएका गाई, जस्तो गरेको छ त्यस्तै आउनु पऱ्यो नि त। त्यस कारणले जस्तो गरेको छ आफूलाई पछि त्यो बाहुनलाई दिएको थोडी हो र, त्यो पछि आफूलाई पाइन्छ भनेको गर्नु। अब माटा साटाको दिएपछि पछि त्यस्तै प्राप्त हुन्छ। त्यस कारणले त्यो बाहुनलाई दिएको होइन, ब्राह्मणलाई, ऊ आफूलाई दिएको हो। अब आएछ उसले भन्यो हे भगवान् सबैका चाहिँ ठुल्ठा एकदमै यत्र यत्र जुरा गरेका ठाडा ठाडा एकदम पुच्छर भएका एकदमै हृष्टपुष्ट बलिष्ठ गाई आए, मैले गाई दान गरे भए त त्यस्तै आउँथ्यो नि, अब माटाको गाई आएदेखि कहाँ कसरी तर्नु भनेर चिन्ता परेछ। अब जस्तो गाई त तर्नै पऱ्यो, अब त्यो माटाको गाईको पुच्छर कति ठुलो नहुन्छ होला। समातेछ, समातेपछि त्यो माटो पानीमा त माटो गल्दै गयो नि त, गल्दै गएछ गल्दै गएछ, खुट्टा गल्यो, अनि त्यो भुँडी छ नि भुँडीको भाग त्यो माटो गलिसकेपछि त्यहाँबाट सुन घत्र्याक्क तल झरेछ। बुढीलाई उहीँबाट सरापेछ, गर्नु सुन गरिछस् तैँले। हेर त सुन त्यत्रो बाहुनलाई दान गरेर उहीँ सराप दिएर त्यहीँ मरेछ। त मतलब के छ भने हामी जस्तो दान गर्छौँ नि भन्नाको मतलब त्यस्तै प्राप्त हुन्छ। आउनुहोस् एक मिनट भगवानको चिन्तन गरौँ। जय श्रीमन्नारायण भज श्रीमन्नारायण, सबले भन्ने जय श्रीमन्नारायण भज श्रीमन्नारायण। यो नुहान शर्माले
नारायण भज श्रीमन्नारायण।